छैन, किनेर खाइन्छ है नानी बाबै हो। जमाना त कहाँ पुगिसक्यो उहिले हामीले।
मेरो भ्युवर्सहरूलाई विवेक भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ सब्जी बेच्न आइरहेको छु फुपूको घरमा हो। सब्जी चाहिँ यहीँ राखिरहेको छु। आज सब्जीमा चाहिँ तुने बडी, मेवाहरू छ साथीभाइ, मेवा पनि पुरा किन्दैछ। भेन्डी छ, भेन्डी हो, भेन्डी छ, करेला छ, करेला पनि प्रेसरमा दामी हुन्छ है साथीभाइ हो। अन्त तुने बडी छ, यो खिर्रा छ, खिर्रा झन् दामी हुन्छ, अचार दामी हुन्छ नि, दामी लागिदिन्छ मलाई चाहिँ, तपाईँहरूलाई पनि मनपर्छ होला। यो बैगुन पनि छ हो, हेर्न सक्नुहुन्छ बैगुन। अब बोकेर जानुपर्छ, ओह्रालो जान्छ। अब तल बिन्दु भेनाले भन्नुहुँदै थियो कि मलाई अघि बिहान, त्यहाँ पुऱ्याउनु जानु पऱ्यो बिन्दु भेनाकोमा। भेन्डीहरू, भेन्डी, करेला, अरू पनि के के छोडिदिनु पर्यो, तुने बडीहरू छोडिदिनु पऱ्यो, आधी आधी केजी छोडिदिनु भन्नुहुँदै थियो कि भेनाले। अब चाहिँ साथीभाइ हो गएकै, अब चप्पल लगाइदिन्छु हो, अन्त जानुपर्छ है साथीभाइ हो। अघि बिहान त पानी एकछिन आयो, फेरि घाम लाग्नु थाल्यो है साथीभाइ हो। अब एकैचोटि अब बेलुका मात्रै आए हुन्छ, अहिले बिहानको चाहिँ ब्रेकफास्ट गऱ्यो हो। 4-5 बज्छ है साथीभाइ हो। फुपूको कोको पनि आउँदैछ, मसिनो साथी। यो कोको चाहिँ सिधा न सिधा छ फुपूको, न टोक्छ न भुक्छ हो कोकोले। यो पनि फलिरहेको, यो पनि भइरहेको रहेछ मेवा। मेवा चाहिँ असाध्यै मनपर्छ मलाई पनि हो, बिमारीको लागि राम्रो भन्छ मेवा। घाम लाग्यो, फेरि घाम लाग्न सुरु भयो। फेरि ओह्रालो जाँदैछ साथीभाइ। 2 दिन चाहिँ ग्याप गरेको हो, अझै चाहिँ फेरि सब्जी बेच्न जाँदैछ है साथीभाइ हो। तपाईँहरूलाई पनि सब्जीहरू चाहियो भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ है साथीभाइ हो। यस्तै छ जिन्दगी। म चाहिँ बडाको घर पनि आइपुग्यो साथीभाइ हो। बिन्दु भेनाले चाहिँ मलाई सब्जी भन्नुहुँदै थियो नि बिहान, भेन्डी, तुने बडी, बैगुन चाहिँ किनिदिनु भन्नुहुँदै थियो। अब चाहिँ यहाँ जानुपर्छ। बिन्दु दी छ र, बिन्दु दी, ए भेनाले अघि सब्जी भन्नुहुँदै थियो कि बिहान, अन्त आउनुहोस् त तपाईँ, के के राख्ने? खिचिदिनु भयो? लु यहाँ काट्नुहोस् त। खिचिदिनु।
अँ, खिचेँ।
म चाहिँ बैगुन तौलिन आँटेको छु हो। एक पावा, एक एक पावा किनिदिनु हुन्छ अरे हो। भन्नु त नि बिहान, एक पावा त बेसी रहेछ, 375 ग्राम। अब निकाल्नुपर्छ यो हो। अलिकति बेसी भएछ।
अब अलिअलि कम्ती बेसी त हुन्छ हुन्छ नि त्यो।
यो पनि एक पावा भनेको नि? अँ। एक एक। यो पनि एक पावा, भेन्डी पनि एक पावा भनेको नि?
अँ।
यो पनि अलिकति बेसी भएछ, अलिअलि हुन्छ बेसी त हो। अब भेन्डी तौलिदिन्छ ल। भेन्डी बिहान औँलो तौलिनुपर्छ। 500 भयो, 750 चाहिँ हुनुपर्छ।
कहिले ल्याएको यो सब्जी, हिजो?
हिजो। अलिक बेसी भएछ, अलिक भेन्डी बेसी भएछ।
करेला पनि एक पावा
गरिदिनु। हुन्छ, हुन्छ। करेला पनि एक पावा? यो पनि बेसी भएछ नि फेरि।
करेला हालिदिनु एक पावा। बेसी भएछ, ठिक बेसी भएछ पनि हुन्छ। धन्यवाद, त्यति किनिदिनु भयो हो।
धन्यवाद। कति भयो?
भेन्डी, करेला, बैगुन, तुने बडी।
कति भयो?
हजुर। अब बिन्दु दिदीले अरू चाहिँ भयो?
अब भयो।
हुन्छ, ल, thank you. करेला, भेन्डी, खिर्रा, मेवा पनि छ।
करेला हेर किन अलिकति।
करेला दामी छ नि।
इस्कुस पनि थियो त
छ।
कसकोबाट ल्याएको इस्कुस?
ए, बजारै हौ लेमा।
हो र?
हजुर हजुर, दामी छ नि इस्कुस पनि। करेला कति तौलिदिनु?
करेला बेसी।
हजुर?
एक पावा होला करेला।
एक पावा?
करेला एक पावा खान्छु, त्यहाँदेखि इस्कुस खानु पऱ्यो होला हौ।
ए, हुन्छ देमा। देमाले पैसा पनि दिनुभयो, धन्यवाद हो। अब तपाईँलाई 20 रुपियाँ फर्काइदिन्छु। म चाहिँ करेला तौलिँदैछ साथीभाइ हो। 3 किलो 70 ग्राम भएछ बडी हो। ए बडी, तपाईँलाई जहिले पनि किनिदिनुहुन्छ हो। दामी छ नि। अब के छ?
ए, म खान्छु यो।
ल, दामी हो बडी, यस्तो दामी भतिजले दिइरहेको छ, खान्छु भन्छ।
यो त
इस्कुस छ हो, फर्सी छ। ए, फर्सी पनि दामी छ नि। फर्सी पनि मलाई त पुरा मनपर्छ, फर्सी पनि तपाईँहरूलाई पनि मनपर्छ होला। फर्सी, खिर्रा छ।
खिर्रा त नल्याऊ बा, अब निक्ल्यो त।
के? तुने बडी, तुने बडी, बैगुन। नाना चाहिँ सब्जी हेर्नु हुँदैछ हो।
भिडियो गर कि।
म चाहिँ भुजेल टोलमा आइपुगेँ। सब्जी चाहिँ यति छ, एक डुक्को लगेको थिएँ नि त बेच्नु हो। फर्सी तिनवटा, इस्कुस छ, अन्त बैगुन छ। अब ओह्रालो जानुपर्छ बेच्दै। म चाहिँ सब्जी बेचेर पनि घर फर्केको। सब्जीमा चाहिँ एउटा फर्सी मात्रै उब्रियो साथीभाइ हो। मेरो भ्लग मन पऱ्यो भने like, share and subscribe, follow गरिदिनु नबिर्सिनु होला है साथीभाइ हो।